Hi everyone, welcome back to Bimal Sirji YouTube channel. This is question number 8E, exercise 2.1, polynomial chapter unit 2, Vedant Excel in optional mathematics class 10, class 9। यो OPT books को है A to Z हैन पुरै बुक्स मैले कम्प्लिट गरिसकेको छु, प्लेलिस्टमा चेक गर्नुहोला। र अब क्लास 10 को टार्गेट छ। क्लास 10 को ट्रिगोनोमेट्री फङ्सन्स भइसकेको छ, यो थर्ड च्याप्टर पोलिनोमियल्स छ। र भिडियोको डिस्क्रिप्सन चेक गर्नुहोस् है, छुट्याएको कुराहरू पिन कमेन्टमा डिस्क्रिप्सनमा राखेको हुन्छ। मेरो फेसबुक, टिकटक, इन्स्टाग्राम दिएको हुन्छु, त्यसो सबैलाई फलो गरिहाल्नुहोस् है। इन केस है कुनै न कुनैबाट तपाईँहरूलाई हैन असफल भयो भने है कुनै न कुनैबाट तपाईँलाई सजिलैसँग है नोटिफिकेसन जान्छ र तपाईँहरूलाई एउटा पनि भिडियो मिस हुन पाउँदैन। ल, क्वेसन यहाँ के छ भने हाम्रो यसलाई चाहिँ क्वोसेन्ट र रिमाइन्डर निकाल्ने। Find the quotient and remainder in each of the following cases when f of x divided by d of x use synthetic division method। ल, यसलाई एफ अफ एक्स के दिएको छ, 4x cube दिएको छ। यहाँ म लेख्छु ल, here F of x के दिएको छ यहाँ है, एफ अफ एक्स यहाँ दिएको छ 4x cube minus 3x square plus 7x र प्लस 8 दिएको छ है। अब हामीले के गर्ने भने यो डिभाइजर छ ल, divisor d of x 2x plus 3 छ। त यहाँ यदि मैले कमन लिएँ भने यो कमन 2 कमन लिएँ भने के आउँछ, 2 कमन लिएँ भने यहाँ ब्राकेटमा यो एक्स आउँछ अनि यो प्लस छ त मैले माइनस लेख्नुपर्छ, माइनस यो माइनसलाई प्लस गर्नको लागि प्लस छ नि त ब्राकेटमा माइनस लेख्नुपर्छ, माइनस 3 है। अनि यो जुन 2ले है 2 हामीले जुन यहाँ कमन लिएको छु यो 2ले त डिभाइड गर्नुपर्छ ल। अनि यसलाई ब्राकेटलाई बन्द गर्नुहोस्। अनि बन्द गर्दाखेरि हामीले के थाहा पाउँछौँ, यो पनि स्मल ब्राकेट यो पनि स्मल ब्राकेट, त कन्फ्युज नहोस् भनेर या त कर्ली ब्राकेट लेख्नुहोस् या स्क्वायर ब्राकेट लेख्नुहोस् ल, कर्ली ब्राकेट या स्क्वायर ब्राकेट गर्नुहोस् यहाँ ल। यति गर्नुपर्छ हामीले। अब डिभाइजर लेखी है, डिभाइजर लेखिसकेपछि यहाँ लेख्नुहोस् है compare it with x minus a we get। यसलाई यदि x minus a सँग कम्पेयर गऱ्यो भने x को x minus को माइनस a को ठाउँमा के छ यहाँ माइनस 3/2 छ। Okay, now writing the coefficients in order, writing the coefficients in order। ल, अर्डरमा कोएफिसिएन्ट लेख्नुको मतलब के हो भने यो जुन छ नि यो सबभन्दा हाइएस्ट पावर 3 छ, 3 पछि 2 अनि 2 पछि 1 अनि यहाँ 0 छ ल। यसको पावर 0 भनेको 1 हुन्छ ल, त 1 इन्टु 8 8 हो। त सबभन्दा पहिला यो 4 लेख्नुपर्छ यहाँ, 4 पछि यो माइनस 3, माइनस 3 पछि यो प्लस 7, प्लस 7 पछि प्लस 8 ल। अनि यसलाई यसरी घेर्नुहोस्, घेरिसकेपछि यो ए को भ्यालु के छ यहाँ माइनस 3/2 ल, ए को भ्यालु के छ माइनस 3/2। अनि एउटा लाइन तानेर यहाँ के गर्नुपर्छ हामीले यो तल यसलाई 4 को 4 झारिदिनुहोस् ल। ओके, यति हामीले गर्नुपर्छ। अब यसलाई र यसलाई मल्टिप्लाई गर्ने भने कति आउँछ, यसलाई मल्टिप्लाई गर्नु पक्कै पनि है तपाईँले रफमा हेराउनु पर्छ यहाँ ल। यहाँ जस्तै कि के छ यो 4 छ, चाहे यो माइनस 3/2 पहिला लेखिदिनुहोस्, माइनस 3/2 इन्टु यो 4ले मल्टिप्लाई गर्नु कति आउँछ, यो 2 2 जा कति आउँछ, 2 2 जा है, अनि के भयो माइनस 6 आयो, माइनस 6 त यो माइनस 6 यहाँ लेख्नुहोस्, यो पनि माइनस यो पनि माइनस त दुवै जोड्नुपर्छ त 9 आयो, माइनसको माइनस हुन्छ ल, 6 3 9। यसलाई यसलाई मल्टिप्लाई गर्नु कति आउँछ, यसलाई यसलाई मल्टिप्लाई गर्नुभयो भने कति आउँछ, यसलाई यसलाई गर्नलाई के गर्ने माइनस 3/2 यो अनि इन्टु माइनस 9, त माइनस माइनस प्लस हुन्छ अनि 9 तिया 27 बाई 2 है, 27 बाई 2। कति आएको थियो? माइनस 3 बाई 2 अनि इन्टु यो 4ले गर्ने हो त 2 आयो त माइनस 6। यो माइनस 6 मैले यहाँ लेखेँ त माइनस 6 यहाँ लेखेपछि कति आयो हाम्रो? माइनस 3 र माइनस 6 भनेको माइनस 9 ठिकै छ। अनि माइनस 3 बाई 3 बाई 2 अनि इन्टु कस्तो टाउको दुखिरहेको छ हौ, निद्रा लागिरहेको छ भिडियो बनाउँदा बनाउँदा। दुईटा अझै बाँकी छैन, दुईटा बनाइदिन्छु त अलिकति सुत्नुपर्छ। यहाँ कहाँ अड्कियो क्वेसनमा एकचोटि चेक गर्छु है। 4x cube minus 3x square plus 7x plus 8 ठिकै छ, 2x plus 3 यो पनि ठिकै छ। यो 4 हामीले लिएका छौँ, यो 4 क्वेसनको माइनस 3 प्लस 7 प्लस 8 यो पनि ठिकै लिएछौँ। अनि 4 छ यहाँ यो। ल हामीले गरेर जानुपर्छ। मैले यसले भर्खर के गरेको त यसलाई र यसलाई मल्टिप्लाई गरेको माइनस 3 बाई 2 है, कमन के लिने यहाँ 2 लिनु कमन नि त यो 3 बाई 2 ठिकै छ नि, 3 बाई 2 यहाँ ठिकै छ, माइनस 3 बाई 2। त यसलाई यसलाई मल्टिप्लाई गरेँ मैले माइनस 3 बाई 2 4लाई त कति आयो? 2 यो अनि 2 क्यान्सल भयो, 3 3 6 माइनस 6 आयो। ल माइनस 6 माइनस 6 माइनस 3 भनेको माइनस 9 6 3 9। यसलाई र यसलाई मल्टिप्लाई गर्नुपर्छ माइनस 3 बाई 2 र नाइनलाई त माइनस माइनस प्लस हुन्छ र 9 3 27 बाई 2, 27 बाई 2 आउँछ यहाँ, 27 बाई 2 प्लस प्लस छ है, प्लस प्लस छ भने 27 बाई 2 प्लस 7 जोड्ने हो त 2 को 2 अनि 27 को 27 प्लस 7 9 14 त 20 30 40 1 41, 41 बाई 2 ल 41 बाई 2 आउँछ यहाँ 2। अनि त्यसपछि यसलाई र यसलाई मल्टिप्लाई गर्दा कति आउँछ? 41 बाई 2लाई यो माइनस 3 बाई 2ले मल्टिप्लाई गर्ने इन्टु माइनस 3 बाई 2 है। क्यामेरामा आइरहेछ नि त माइनसको माइनस आउँछ, 41 तिया कति आउँछ? 3 1 जा 3, 3 1 जा 3, 4 तिया 12। अनि तल के छ तल 2 2 जा 4 माइनस 123 माइनस 123 बाई 4। ल अब यसलाई प्लस 8 गर्ने हो, माइनस है माइनस 123 बाई यो 4 छ यसमा है, बाई 4मा के गर्नु प्लस 8 जोड्नु हो त हाम्रो यो 4 को 4 आउँछ माइनस 123 है, अनि प्लस 8 सौ कति आउँछ 32। त 32 घटाउनु पर्छ भयो हामीले। 123मा 32 घटाउनु कति आउँछ? 3बाट 2 गयो त 1, यो बन्छ कति? पहिले पैँचो लिएको थिएन, 12 बन्छ, 12बाट 9 गयो भने 9 अनि 91 आयो है। तर साइन त यो साइन त हामीले ठुलोको माइनस साइन छ नि त, माइनस है, के लेख्ने माइनस 91, माइनस 91 आयो है, माइनस 91 कतातिर मैले जोडेँ भर्खरै, ऊ यहाँ माइनस 91 है, माइनस 91, यो ठुलोको साइन माइनस लिने 91 अनि डिभाइड तलको 4 ल माइनस 91 बाई 4 आयो। अब है, अब हामीले के गर्नुपर्छ त therefore QUOTINT quotient Q of x भनेको के लेख्ने हो त?
यो 2 कमन ल्याएको छु नि त 1 बाई 2 ले डिभाइड गर्नेलाई 1 बाई 2 ले यहाँ के छ 4, 4 को 4, अनि यहाँ एक्स क्युब छ है, एक्स क्युब छ, यहाँ एउटा एक्स छ त 3 माइनस पावर 1 भनेको 2 आयो त यहाँ एक्सको पावर 2 लेख्नुपर्छ, चाहे स्क्वायर भयो, माइनस 9 एक्स, एक्सको 2 पछि एक्स स्क्वायर पछि एक्स आउँछ, अनि प्लस 41 बाई 2, अनि रिमाइन्डर है, रिमाइन्डर are भनेको के हो माइनस 90 है, यो रिमाइन्डरलाई यसरी घेरिदिनुहोस् ल, माइनस 91 बाई 4। किताबमा कति आन्सर छ 2, ए सरी यसलाई मैले सल्भ गर्ने बिर्सेँ ल। यसलाई सल्भ गर्नलाई के गर्ने हो, 4 डिभाइड 2 भनेको 2 एक्स स्क्वायर ल, 2 एक्स स्क्वायर यो माइनस 9 x by 9 x by 2 भयो ल, 9 एक्स बाई 2 देखिरहेको छ क्यामेरामा ल, 9 एक्स बाई 2 छ यो, अनि त्यसपछि यो प्लस 4 1 जा 41 बाई 41 बाई 2 2 जा 4, 41 बाई 4 ल, 41 by 4, 2 x square, 2 x square minus 9 x by 2 plus 41 by 4, अनि यहाँ के छ माइनस 91 बाई 4 ल। किताबको आन्सर मिल्यो, त्यति राइटिङ मेरो क्लियर छैन, इयरफोन लाउनु होला, सबै कुरा स्पष्ट हुन्छ। भिडियो मनपर्छ भने लाइक गर्नुहोस्, छोटो मिठो है कमेन्ट गर्नुहोस् है, रातो हर्ट स्माइल फेस thanks जस्ता है छोटो मिठो कमेन्ट गर्नुहोस्। चाहे कुन स्कुलमा तपाईँहरू बिलङ गर्नुहुन्छ, स्कुलको नाम, जिल्लाको नाम, कुन च्याप्टर पढाइ भइरहेको छ र कतिले चाहनुहुन्छ है कि तपाईँहरूको स्कुलमा यो है वेदान्त छैन भने यो रहोस् भनेर ल, किनभने त्यो बुकको सबै सल्युसनहरू युट्युबमा छ है। सल्युसन भएको बुक अलिकति विद्यार्थीहरूलाई होमवर्क गर्न सजिलो हुन्छ ल, किनभने धेरै जस्तो स्कुलले, सरकारी स्कुलले पनि फलो गर्ने गर्छन् अहिले वेदान्त बुक ल। र म भन्न चाहन्छु यदि है यो वेदान्त बुकको पब्लिसर है राइटरहरूले यदि भिडियो हेरिरहेको छ भने है म यही सजेस्ट गर्न चाहन्छु कि तपाईँहरू है नयाँ नयाँ बुकहरू जब प्रकाशन गर्नुहुन्छ नि त थपेका क्वेसनहरूलाई लास्ट पानामा है, लास्टमा यतातिर होइन यतातिर पेज नम्बर दिएर पनि छुट्टै लेखिदिनुहोस् ल, उतातिर थपिदिनुहोस्, साथै यतातिर पनि होइन पेज नम्बर दिएर यो पेजको क्वेसन थपेको क्वेसनको नम्बर है सहित यहाँ लेखिदिनु, छुट्टै दिइहाल्नुहोस् ल, ताकि सबैलाई नयाँ नयाँ बुक नकिन्नु परोस् ल। ओम नमः शिवाय, जय महादेव।